आयो टेमुको सामान, आयो टेमुको सामान। फाइनली फेरि 9 पटक टेमुको सामान आयो।
ल आज चाहिँ फेरि म टेमुको सामान लिन जाँदैछु। सबभन्दा पहिला म गेटमा टेमुको सामान लिन जाँदैछु, त्यसपछि मेरो छोरीलाई पिकअप गर्न जान्छु। ओ आज घाम पनि कस्तो लागिरहेको छ। फाइनली मैले चाहिँ गेटबाट रिसिभ गरिसकेको छु टेमुको सामान। अब चाहिँ म छोरी लिन स्कुल जाँदैछु। यो चाहिँ हाम्रो टेमुको सामान 9औं पटक हो। 9 पटक भइसक्यो हामीले टेमुबाट यो सामान मगाएको चाहिँ। यसपालिको सामान चाहिँ के छ त हेर्दै जानु होला है त। ल फाइनली छोरीको स्कुलमा पनि आइसक्यो। अब छोरीको प्रतिक्रिया हेर्नुपर्छ। यहाँ हाम्रो छोरी आउँदै हुनुहुन्छ। हेलो छोरी, छोरी कुदिसकेको अवस्था छ। छोरीलाई चाहिँ स्कुलबाट लिएर आइसक्यो। छोरीले यहाँ टेमुको सामान छ भन्दैछ। अब घर लगेर खोल्नुपर्छ। छोरी
यहाँ त मैले यहाँ चेक गरेको, यहाँ हात निकालेर।
चेक गरेको।
यसरी।
ल अब चाहिँ हामी घरतिर लागिसक्यौँ। ल फाइनली घर पनि आइपुगिसक्यो। हाम्रो छोरी आइसक्रिम खाँदै हुनुहुन्छ। ल फाइनली हामी चाहिँ हाम्रो घरमा आइसकेका छौँ।
आयो टेमुको सामान, आयो टेमुको सामान। फाइनली फेरि 9 पटक टेमुको सामान आयो। झन्डै मान्छेलाई ढाल्यो सामान यहाँनिर। फेरि पनि टेमुबाट चाहिँ 9 पटक सामान आइपुगेको छ। के के आइपुग्यो यसपालि सामान? छोरीको छ कि छैन यसपालि सामान? मुख बिगारेको अनुसार चाहिँ छोरीको सामान छ जस्तो छैन यसपालि। आमा चाहिँको टन्नै छ जस्तो छ यसपालि। मक्कै परिरहेछ। ल के के छ त हेरिहालौँ न त। त्यो कैँची ल्याउ त यतापट्टि। हामी चाहिँ छिटो छिटो सामान हेरिहालौँ। छोरीको पक्कै पनि केही न केही हुनुपर्छ यहाँनिर। हामी सट्ट हेरौँ है एकछिन। ओहो, यो त निकै खत्रै किसिमको सामान आयो। अब यो सामान चाहिँ मान्छेलाई फेरि धेरैलाई अचम्म लाग्न सक्छ। यहाँनिर धेरैले यो सामान चाहिँ ल्याइसके पनि हुनसक्छ, कसैले नल्याएको पनि हुनसक्छ। यो सामान चाहिँ यो दुईवटा पिस चाहिँ के भन्दाखेरि चाहिँ हामीले गाडी चलाउँदाखेरि चाहिँ गाडीको त्यो साइडमा सिट बेल्ट हुन्छ। सिट बेल्टको दायाँ बायाँ साइडमा चाहिँ तपाईँको चाहिँ अलिकति खाली भाग हुन्छ। यो होल चाहिँ सिट बेल्टको यो भाग लाउने, त्यसपछि यो भागमा चाहिँ सट्ट खाली भागमा चाहिँ यसरी राख्ने हो। यसरी राख्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ मोबाइल सोबाइल के के यसो सट्टसँग यहाँ राखिदिने, कतै झरेर जाँदैन। यो राख्न चाहिँ गाडीको दुईटा साइडमा यसरी राख्नको लागि चाहिँ एकदमै सजिलो छ। यो चाहिँ खाली जग्गालाई चाहिँ मेन्टेन गर्ने गाडीको यो चाहिँ एकदमै काम लाग्ने चिज छ। यदि तपाईँहरूले पनि ल्याउनु भएको छैन भने चाहिँ तुरुन्तै यस्तो सामान चाहिँ मगाइहाल्नु। यो धेरै पर्दैन, यो $5 भन्दा उकालो छैन, यो त मुनिबाटै हो। यस्तो सस्तोमा आउँछ। यहाँ किन्यो भने त अब यहाँ त खासै मैले देखाएको छैन। अब किन्यो भने यहाँ चाहिँ $10 भन्दा माथि नै पर्छ। अब हेरौँ अरू सामान के के छ यहाँ। ओहो, के आयो फेरि यहाँनिर? यो त के हो? यो कार्टनमा प्याक छ, हेरौँ है के रहेछ यो। आयो, यो त कैँची पो रहेछ त। अब यो चाहिँ यो कैँची चाहिँ खत्रै किसिमको कैँची छ। हामीले हेरेको भन्दा नि अझै डेन्जरै किसिमको रहेछ। यो कैँचीले चाहिँ अब डङ्की डङ अचानमा खुकुरी हान्नु पर्दैन मासुको लागि। यसले चाहिँ मजाले मजाले यसले चाहिँ मासु चाहिँ चटकी चट काटिदिन्छ। यो हड्डी सहित। यो त बोइलर सोइलर त यसले त कच्याकुचुकै पार्ने रहेछ। यो चाहिँ एकदमै खत्रै किसिमको कैँची छ। यो पनि खासै धेरै परेको छैन, यो पनि एकदमै कम रुपियाँमा आउँछ। अहिले डङ्की डङ अब अचानक हान्ने समय गइसक्यो, यसले चटकी चट यसले काटिदिन्छ। यो चाहिँ एकदम राम्रो कैँची छ। यो चाहिँ एकदमै कम्फर्टेबल पनि छ यसरी हामीले चलाउनुको लागि। छोरी दामी हो, छोरी खतरा हो। अब अर्को सामान के छ भनेदेखि चाहिँ के आयो फेरि यहाँनिर अर्को सामान। यो चाहिँ दुईटा हामी त्यसै फँसिएको छ यसपालि। त्यो दुईटा मध्ये यो बढी सामान आएको जस्तो छ। कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ, एउटै सामानलाई चाहिँ डबल क्लिक गरेपछि अब यो एकचोटि डिमान्ड गरिसकेपछि त्यहाँनिर चाहिँ अप्सनै हुँदैन कि कहिलेकाहीँ चाहिँ स्याट्टै अब चाहिँ क्लियर भइहाल्छ अनि डबल सामान आउँछ। यहाँ डबल सामान आए जस्तो लागिरहेको छ। यो सामान के हो भनेको चाहिँ हेरौँ एकचोटि। ओहो, ल यो चाहिँ एकदमै सजिलो बाथरुममा राख्नको लागि चाहिँ यसलाई चाहिँ एकदम राम्रो छ। पेस्ट हुन्छ नि, पेस्टको चाहिँ बिर्को खोलेर यहाँनिर चाहिँ यहाँ लगाइदिने। यो लगाइदिएपछि चाहिँ अब यहाँनिर चाहिँ हामीले यहाँनिर ब्रस, यहाँनिर यो होल छ, यो एउटा चाहिँ यो एउटा यो उठेको भाग छ, यसलाई यसो थिचिदिएपछि चाहिँ ब्रसमा आफै पेस्ट ट्याक्कसँगले झर्छ। हामीले चाहिँ बिर्को खोलिराख्नु पर्ने, उता फाल्नुपर्ने, उता चाहिँ राख्नुपर्ने त्यो चाहिँ झन्झट छैन। यो चाहिँ अब ट्याक्कसँगले बाथरुममा ट्याक्क भित्तामा राखिदिने हो। यो चाहिँ टाँसिदिने हो बाथरुममा। टाँसेपछि यसलाई चाहिँ यहाँनिर लक लगाएर यसरी चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यसरी जान्छ। यो चाहिँ ट्याक्कसँगले यसरी अडिन्छ। यो चाहिँ एकदम दामी छ, कम्फर्टेबल। तर यो चाहिँ दुईवटा आए जस्तो लागिरहेको छ।
अर्को आयो सामान के छ यो? ल यो चाहिँ फेरि यो कहिले काहीँ चाहिँ हामीले डङ्क चक्कुले हान्नुपर्ने, कहिले गैँतीले हान्नुपर्ने, एउटा चाहिँ त्यो सिलप्याक चाहिँ टिनको बट्टाहरू आउँछ नि, त्यो टिनको बट्टाहरूलाई खोल्ने चाहिँ यो एउटा मेसिन एकदमै चाहिएको थियो।
तिम्रो छैन त।
कहिलेकाहीँ त्यो अब सुजीको बट्टा भयो, अनि के के बट्टा, त्यो दुधको बट्टाहरू के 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 आउँछ नि पुरै प्याकमा, अनि त्यो प्याकमा आएको चिजलाई चाहिँ कसरी खोल्ने, त्यो चाहिँ चक्कुले त्यो पारेर माथि डङ्की डङ्क हान्दा हातै दुख्ने होइन, तर यसले चाहिँ अब एकदम मजाले खोल्ने यो चाहिँ आएको छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको यो नब छ, यसलाई चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ। यसलाई चाहिँ यो घुमाउँदै गएपछि चाहिँ यो चाहिँ यसले चाहिँ यहाँको यो भाग छ एउटा, यहाँनिर यो होल छ, अनि यसलाई चाहिँ ठ्याक्कसँगले त्यो बिचमा राखेपछि यसलाई चाहिँ यता यसरी घुमाउँदै गएपछि यसले चाहिँ काट्दै जाने रहेछ क्या, यो छेउ काट्दै जान्छ यसले चाहिँ यसरी घुमाउँदै गएपछि। यो पनि एउटा चाहिँ नभई नहुने सामान थियो, एकदमै राम्रो सामान आएको छ। यो पनि धेरै रुपियाँ परेको छैन, मात्रै 2-3 डलर मात्रै परेको छ। अर्को सामानतर्फ हामी जाउँ। के आयो त यहाँनिर फेरि? यो बोटुको जस्तो छ त,
त्यो मोबाइल कभर हो, मोबाइल कभर हो।
यो त अलिक सेफ्टी गरेको छ, के रहेछ हेरौँ। ट्यान ट्यान के हो यो? ए यो चाहिँ खरबुजा अनि यो एप्पलहरूलाई चाहिँ अब हामीले चाहिँ चक्कुले यताबाट यताबाट चिरिराख्नु परेन, ट्याक्कसँगले दानालाई राख्ने, यसले माथिबाट स्याट थिचिदिने, थिचेपछि 1 2 3 4 5 6 7 8वटा चिरा ट्याक्कै भयो। यो चाहिँ खरबुजा भयो। त्यसपछि चाहिँ यो अनुसारको दाना अब के छ होइन, एप्पलको दाना, यी सामानहरूलाई चाहिँ यसले चाहिँ टक्कसँगले चाहिँ काटेर यसले चाहिँ पिस पिस बनाइन्छ।
तिम्रो यो जोडी छैन सानो, अघि नै भनेको न मम्मीले, यो जोडी छैन, नेक्स्ट इयरमा छ जुत्ता।
के भन्छ हाम्रो छोरीले?
खै मेरो
ल अब अर्को सामान आयो। अब के आउँदैछ भने चाहिँ आयो मोबाइलको कभर। ओहो कस्तो दामी गोल्डन कलरको मोबाइलको कभर। यो चाहिँ फेरि यस्तो दामी छ यो मोबाइलको कभर। ब्रुनाईमा अब यहाँनिर मेरो खोल देखाइदिन्थेँ, त्यहाँनिर फेरि मैले गरिरहेको छु। $4 किनेको त्यो केही न कामको छ। अब यहाँनिर चारै पाँचै डलर, चारै डलरमा किनेको ऐना सहित छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। यो चाहिँ अब यसरी चाहिँ यो ऐना पनि छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ यो ऐना पनि छ। यसले चाहिँ स्ट्यान्ड यो यसरी ठ्याक्कसँगले यसरी स्ट्यान्ड पनि भयो होइन। अनि यसलाई चाहिँ अनि छोरी मान्छेहरूलाई चाहिँ एकदम कम्फर्टेबल क्या, यसो कहिलेकाहीँ यसो गाजल साजल लिपस्टिक हेरिराख्नुपर्छ, मोबाइलमा ऐनालाई हेर्नुहोस् यहाँनिर कस्तो दामी छ। अब यसको सेफ्टी अब यहाँनिर लेन्स कभर सहित छ यसको चाहिँ, फेरि यहाँनिर यो लेन्स कभर सहित छ। यहाँ किन्नु पऱ्यो भने लेन्स कभरलाई छुट्टै $10, यतिको कभरलाई चाहिँ 25देखि 30 डलरभन्दा माथि पर्छ यो कभरलाई यहाँ ब्रुनाईमा चाहिँ। त्यही पनि यस्तो राम्रो कभर खासै पाइँदैन पनि यहाँनिर।
केही न कामको $10,
अब यहाँनिर चाहिँ त्यस्तो पाइँदैन।
कहाँ पाइन्छ?
अब यहाँ यो चाहिँ एकदम सस्तोमा जम्मा 4, 4.5 डलर, $5 पनि परेको छैन, यति राम्रो कभर छ ल हेर्नुहोस् यहाँनिर।
$4, $4।
अब अर्को सामानतर्फ हामी जाउँ। के आयो त फेरि? मम्मी चाहिँ कति आयो, यता छोरी चाहिँ सामान निस्केन भनेर यता झोक्रिसकेको छोरी चाहिँ, यसपालि छोरीको सामान नपरेको, छोरीको चाहिँ अर्को पटक यहाँ के निस्क्यो फेरि? आमामा खतरा निस्क्यो त यहाँनिर। आमामा आमा चाहिँ को यो सामान? आमामा यस्तो यस्तो हानेको रहेछ त सामान त, म त थाहा थिएन त। ओहो ढ्यान ट्यान कस्तो दामी रहेछ हौ स्यान्डल त। आहा कलर पनि ट्याक्कसँगले ग्रिन कलर पनि छ, तलबाट यो सोलको होइन, माथिबाट रेड कलर, कस्तो दामी रहेछ है। यो कति जति परेको थियो यो?
यो
40 नम्बरको मगाएको रहेछौँ हामीले होइन,
39को 40 आएछ।
40को पो छ त। खुट्टा चाहिँ ठुलै छ भनेर चाल पाएरै पठाएको हो कि क्या? खुट्टा त यहाँ त गाविसै छ नि त उहाँको त फेरि। अब त्यो फित्ता कस्दा ओर्दा ठिकै हुन्छ, ठिकै हुन्छ, एकदम दामी छ। ल तिमीलाई फिट एन्ड फाइन हुन्छ, सानो आउनुभन्दा ठुलै आएको बेस्ट छ, एकदम राम्रो छ। ल फिटै भयो, ठुलो खालको खुट्टा छ, 40 नम्बर लाग्ने भनेपछि सानोतिनो छैन। अब हामी अर्को सामानतर्फ जाउँ। फेरि के छ यहाँनिर सामान चाहिँ? ड्यान ट्यान, यो के हो फेरि यो?
त्यही हो,
ओहो यो त ल हेर त झन् यो त खतरा पो रहेछ त।
यो चाहिँ हजुरले हो मिस्टेकले।
यो चाहिँ मिस्टेकली मैले फेरि अर्को पटक गर्दाखेरि चाहिँ यो उसलाई सिकाउने हुँदाखेरि अब कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ, बाटो भयो भने यस्तै हुन्छ होइन, सिकाउँदाखेरि चाहिँ ट्याक्कै क्लिक भएछ, यो डबल आइदियो, केही छैन। यसलाई चाहिँ एउटा नेपालतिर जाँदा घरतिर राखिदिने, एउटा यहीँतिर राखिदिने होइन, भइहाल्यो। यो केही छैन, यो डबल आएर धेरै पैसाको होइन, यो 3-4 डलर त्यस्तै हो, त्यो धेरै परेको छैन। फेरि के आयो, मोबाइलकै कभर जस्तो छ त फेरि यहाँ।
मोबाइलको कभर त हो त, यो पनि मिस्टेकले।
अर्को पनि यसपालि चाहिँ मोबाइलको कभर फेरि आएको छ यहाँनिर। यो चाहिँ 16 प्रो म्याक्सको होला होइन, तर यसको चाहिँ बिट अलिक उठेको रहन्छ।
16को हो यो।
यो पनि खत्रै किसिमको रहेछ। अर्को पनि कभर चाहिँ यो डबल परेको छ, 16 प्रो म्याक्सको हो। चेन्ज गरी गरी लाउनु, अब के गर्नु त होइन, डबल आइहाल्छ। जम्मा 4 डलरको हो यो। कि कसैलाई गिफ्ट दिन्छौ त?
16 प्रो म्याक्स कोही छ भने कमेन्ट गर्नुहोस् है, गिफ्ट पनि आउन सक्छ। यदि कोहीसँग यहाँ ब्रुनाईमा भएको मान्छे 16 प्रो म्याक्स तपाईँसँग छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस्, एउटा तपाईँले कभर पाउनुहुन्छ है। ल, कमेन्ट गर्ने मान्छेलाई चाहिँ हामी फ्री गिफ्ट दिउँ। ल, एउटा लास्ट कार्टन बाँकी रह्यो, के छ यसमा? खतरै किसिमको सामान आएको छ। यो त ब्रासलेट जस्तो छ। आमामा, एउटा ब्रासलेटलाई यो के पोग्याएर पठाएको जस्तो।
ए घडी।
ए, यो त घडी पो हो। आमामा, ब्रासलेट भने त घडी पो रहेछ यो त। एउटा घडीको लागि यो के हो यत्रो कार्टनमा प्लास्टिक भित्र पुरै सेभ गरेर आमामामा ल हेर्नु यहाँनिर घडी फेरि एकदमै दामी खालको छ, उसले छानेको घडी हो।
के छ भनेर छ भनेर।
कलरदेखि लिएर सबै कुरा चाहिँ एकदम राम्रो छ। घडीलाई कति सेभ गरेर पठाएको आमामामा। सुत्न चाहिँ सुतिरहेछ, चल्छ होला, वा के अरे वासर तानेको होला, वा त्यसको त्यो के भन्छ दम्ती नै तानेर राखेको होला, चल्न चाहिँ चल्छ होला। यहाँ यस्तो यो छ, यो यसलाई निकालेपछि यो चल्छ। यस्तो दामी घडी चाहिँ हेर्नुहोस् है, यो घडी चाहिँ कति परेको? आज हाम्रो छोरीको चाहिँ सामान नभएको हुनाले चाहिँ हाम्रो छोरी चाहिँ एकदम यसरी बसेको छ।
यसको फुल प्राइस त महँगो छ नि, $65।
यो चाहिँ $65 होला, तर अफरमा चाहिँ $20-25 कति परेको छ होइन।
$25।
यो चाहिँ एकदम राम्रो घडी छ। ल, यसलाई चाहिँ अब अहिले यो यहाँको यो निकालेर यो चल्छ, यसलाई चाहिँ गरौँ। र फाइनली रूपमा आजको चाहिँ हाम्रो तेमुको सामान चाहिँ फिनिस भएको छ। तपाईँहरूलाई यदि यो सामान सम्बन्धी केही सल्लाह सुझाव, केही तपाईँहरूको चाहिँ जिज्ञासा छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि चाहिँ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते। छोरी पनि नमस्ते गरिदिनु न।
छोरीको सामान
आमा छोरीको जुत्ता छ नि, जुत्ता।